सही हो। Yo guys, welcome back to my channel. Channel भन्दा नि एमएसजिआरजी भन्दा नि another episode of song reaction, जुन चाहिँ अहिले के भन्छ अरे भाइ, पोखराको एकदम चलेको ट्रेन्डिङ गीत।
पोखराको एकदम चलेको ट्रेन्डिङ जतासुकै
हल्का म चाहिँ यसरी बसेछु, हल्का उस देखाओस् भनेर क्या, ऱ्यापर जस्तो क्या। अनि हाम्रो भाइले चिन्दैन भने चाहिँ हाम्रो भाइ पनि भर्खरै भर्खरै अलिकति राइजिङ स्टार होइन, ढिलो चाँडो हो राइजिङ स्टार, सबैजना यही फेसबाट गुज्रिन्छन्। त्यही भएर चाहिँ आजको सङ रियाक्सनको लागि चाहिँ सन्जोग भाइले ल्याएको छौँ होइन, किनकि कति कुराहरू मैले नबुझेको हुनसक्छ होइन, भाइले बुझाउनु सक्छ होइन, प्लस आफू पनि बुझ्छ नि त होइन। फेरि त्यस्तो चलफल ऱ्यापर चाहिँ होइन, जे होस् भर्खरै के भन्छ भाइ?
अपकमिङ भन्दा नि भर्खर सुरु गरेको त पहिले, तर सबै सेटअप गरेर मजाले गरेको चाहिँ अहिले हो दाइ।
हो।
हेलो, एकछिन पक्न, म भिडियो गर्दै।
सुरु गरेको चाहिँ पहिल्यै हो अरे, अहिले चाहिँ भर्खरै उस गरेको अरे ट्यागको लाएर होइन। अनि उसको हाम्रो भाइको च्यानल पनि छ होइन, जस माया र सपोर्ट देखाइदिनु होला होइन, त्यसमा पनि होइन।
मेरो युट्युबको नाम चाहिँ सन्जोग म्युजिक छ। हल्का हल्का गीत छ दाइ मेरो, भर्खर भर्खर हालेको, जस त्यहीँ गीतहरू मेरो भर्खर भर्खर सुरु गरेको च्यानलमै।
भर्खर भर्खर गरेको अरे, जे सब कस्तो छ त अब भगवान् जानुहोस् होइन त नि।
भगवान् जानोस्।
भोलि चल्यो भने चाहिँ केटाहरूले सुन्छ के अरे, चलेन भने त्यही त हो नि होइन।
चलेन भने अब शान्ति भएर होइन, शान्ति त के हुने दाइ।
ल त्यो कुरा भन्दा पनि आज चाहिँ सुन्न गइरहेको चाहिँ हाम्रो गीतको नाम रहेको छ उही पोखरा।
पोखरा लाउरे जेन्सी।
पोखरा होइन, उही पोखरा भन्ने बित्तिकै अब पोखरा त हामी पनि हो नि त होइन, सुन्नै पर्ने हुन्छ।
पोखराको दाइ।
अनि मैले नढाँटी किन भनेको यो गीत चाहिँ मैले चाहिँ फुल सुनेकै छैन होइन।
मैले पोखरामा भन्ने टिकटकमा चलेको।
टिकटकमा चाहिँ वाइल्ड चलिरहेछ होइन। आज चाहिँ हामी चाहिँ अब हामी फेरि पोखराकै हो, पोखरालाई सपोर्ट गर्छौँ होइन, तर अलिकति उस भयो भने चाहिँ हामी भन्छौँ पनि भन्नाले अब ढुक्क भएर बस्यो भने चाहिँ हाम्रो सबैजनाको यो ओपिनियन नहुन सक्छ होइन, त्यही भएर अब हामीलाई राम्रो लाग्यो अरूलाई नराम्रो लाग्न पनि सक्छ होइन त नि, अरूलाई के भन्छ अरे,
ढाँडो भन्छौँ भनौँ न, अरूलाई राम्रो लाग्यो हामीलाई नराम्रो राम्रो लाग्न पनि सक्दैन भन्ने कुरा टाइपको, बुझ्न आफैले अब
त्यही हो कुरा होइन। त्यही हो केटा, अब चाहिँ फर्स्ट टाइम हेर्न गइरहेको छौँ। टिकटकमा चाहिँ धेरै नै के अरे पोखरामा भनेर धेरै जस्तो केटाहरूले चाहिँ स्पेसली बाइकमा छ होइन।
हालिरहेको
त्यति मात्र सुने, मैले पनि फुल्ली सुनेको छैन, भिडियो त झन् हेरेकै छैन, त्यो टिकटकमा जति देखेँ त्यति नै हो। त्यही भएर सुरु गरौँ है त।
ल है त केटा।
हेलो, ए ल ल हुन्छ।
Let's unite for Pokhara, we Pokhara अरे मेसेज आएर रहेछ। भनेपछि के होला त्यो त?
भनेपछि खै मैले दाइ फर्स्टमा चाहिँ फोन आयो ट्याक्कै यताउता भन्यो, म त के हो बुझिनँ कि दादा।
ए बुझेन।
जस्तो एपको प्रमोसन होला दाइ, उही पोखरा होइन, उही पोखरा नि एप पनि रहेछ कि दाइ।
ए हो र?
मैले डाउनलोड गरेको नि दाइ।
हो र?
ए
एप नि छ के हो त्यो? मलाई थाहा थिएन यार, कसम यार।
त्यो भने जस एपको प्रमोसन गरेको कि दाइ।
ए एपको, ए यो त मलाई कसम थाहा थिएन है उही पोखरा भनेर, मेबी त्यही होला। ओइ सबलाई आयो त, म चाहिँ मलाई चाहिँ किन आएन त? तँलाई नि आएको मेसेज
आएन।
ल ठिक छ, जो सबैजनालाई आज यहाँ हाम्रो जिमर हुनुहुन्छ अनि हाम्रो यहाँ ड्रोन उडाउने मान्छे हुनुहुन्छ, यता चाहिँ एकदम के अरे फिजिक्स म्यान जस्तो छ, यता चाहिँ बिजनेस म्यान, सबलाई आएर रहेछ है
हामी जस्तै इन्जिनियर जस्तो हुनुहुन्छ यसो हेर्दाखेरि चाहिँ, कम्प्युटर साइन्स पढेको इन्जिनियरलाई के
ओए अझै धेरै आयो त, मा सबलाई आएर रहेछ त।
यस उही पोखरा एप हामीलाई चाहिँ आएन है दाइ।
हामीलाई चाहिँ आएन है।
तर नआएन, डाउनलोड चाहिँ गरेँ मैले।
हो, म पनि अहिले चेक गर्छु के रहेछ त्यस्तो होइन, चेक गर्छु अब केही उस हामीलाई इन्ट्रेस्टिङ
इन्ट्रेस्टिङ भेट्यो भने दाइले भन्छ।
यो
हिमालमाथि बाघ
होइन यार, मा त्यो एपै रहेछ यार, खोल त।
एपै हो दाइ।
के रहेछ यो एप खास? मलाई केटा थाहा छैन यो।
यो पोखराभरिको त्यही न्युज टाइपको होला कि दाइ, मलाई जहाँसम्म लाग्छ दाइ। तर यो नेपालीमा लेखेर चाहिँ मैले पढ्न आएन कि त्यही भएर। यस्तो यस्तो के के हो, इभेन्टहरू नि हुन्छ।
कुन कुन जिल्लामा भयो वर्ष र हिमपात? ए यो चाहिँ जस पत्रिका जस्तो रहेछ।
पत्रिका अनि क्यालेन्डर जस्तो नि भयो।
ओके, उही पोखरा है। ल ठिक छ, त्यो पनि हामी डाउनलोड गर्नेछौँ। भाइले चाहिँ गरिसकेको रहेछ, मलाई थाहा थिएन, म आज हेर्नेछु। यो सिन चाहिँ बवाल झिकेको रहेछ।
भिडियो चाहिँ बवाल जस्तो छ दाइ, यसो फर्स्टमा हेर्दा।
होइन, यो सिन चाहिँ बवाल रहेछ कि हेर्न, टक्क लाएर कि हिमाल सिमाल दामी खिचेछ यो सर्ट चाहिँ दामी लाग्यो है। अरू सर्ट पनि हरिबै होला, यो सर्ट चाहिँ बवालै रहेछ क्या ट्याक्क। त्यही भएर त मलाई पोखरामा माया बसेपछि भरि सिन जस्तो ठाउँमा गए पनि बाल लाग्दैन नि त।
हो दाइ, पोखरा त जता गयो नि त्यही भ्यू हो दाइ, जता गयो नि बाटोमा हिँड्यो नि भ्यू यो ठाउँ भन्ने हुन्छ नि त।
त्यसो बाहिरबाट मान्छेहरू स्पेसली विदेशहरू आयो भने त ओए हिमाल भनेर हामीलाई त ए हिमाल हुन्छ नि त।
ट्याक्क पोखरा छिर्ने बित्तिकै फर्स्टमा हिमाल देखेपछि खुसी हुन्छ क्या दाइ सबैजना।
पोखरा आयो है भन्ने फिल के
अरू ठाउँबाट आयो भने चाहिँ पोखरामा बसेर हामीलाई चाहिँ अब हिमाल होइन कहाँ जाऊँ भन्ने चाहिँ त्यस्तो केही हुन्न, नर्मल लाग्छ दाइ।
नर्मल लाग्छ।
जहाँ गयो नि हिमाल देखिन्छ अनि दाइ भ्यू हो, डाँडा हो त सबै हरियाली, फेवाताल सबै जान्छ दाइ। हामी पहिल्यैदेखि गएर अहिले चाहिँ खासै झौ लाग्छ दाइ फेवाताल, तर अरूलाई चाहिँ मजा आउँछ क्या दाइ, अरूलाई चाहिँ दामी लाग्छ दाइ घुम्न आउनेहरूलाई।
ल ठिक छ।
Pokhara stand up.
ओए कहाँको केटाहरू रहेछ यिनीहरू?
लेखनाथको जस्तो खटा यसो हेर्दाखेरि चाहिँ
हो यसो कुन ठाउँ रहेछ यो?
यो दाइ मलाई जहाँसम्म लाग्छ अमर सिंहको होइन हो जस्तो लाग्यो दाइ।
ए हो या अमरसिंहको ग्राउन्ड जस्तो छ। हो अमरसिंहको ग्राउन्ड, अमरसिंहको ग्राउन्डमा रहेछ ल केटा।
ठ्याक्कै हिमाल त्यहाँदेखि हो दाइ, हो अमर सिंहकै भित्रै टाइप।
पोखरा भन्ने बित्तिकै फेरि बुलेट र डट बाइक।
बुलेट र डट बाइक बबाल।
Pokhara City.
यो ठाउँ त थाहा होला क्यारे।
यो ठाउँ त दाइ काउडाँडा सबैको पोखरा आएपछि जानु मन लाग्ने ठाउँ। अहिलेको चाहिँ यङ्गरहरूको के अरे, यङ्गर चाहिँ अहिले हाम्रो उमेरहरूको दाइ, अब बुढो पाखाहरू जान्न के अरे, अब हामी जस्तो उमेरको अब काठमाडौँ कताबाट आयो भने जाने भनेको सिधै लेक साइड अनि काउडाँडा।
ओ जस हामीले चाहिँ यो आजको भिडियोमा चाहिँ भिडियो रियाक्सन गरेछ है, सङ रियाक्सन भन्दा पनि।
सङ रियाक्सन, भिडियो रियाक्सन सबै हुन्छ दाइ भनौँ न, मिक्स कट।
स्पेसली किनकि नत्र त खुइ खुइ हेऱ्यो खुइ खुइ उस गरेर जस हामीलाई के लाग्यो नि त।
त्यसो त रियाक्सन पनि भएन, यस्तो सुन्यो भन्ने हुन्छ दाइ, अब हामी फुल भन्छौँ क्या हामीले चाहिँ।
दामी ओ दामी होइन, झ्याउ लाग्ला केटा हो, तर यस्तै छ है।
हेर्नु पऱ्यो झोला नि, अब के गर्ने त, अब आइसक्यौँ हामी हेरे।
आइसक्यो गरिदियो है।
लामाचोर भनेको दाइ,
लामाचोर भन्दा सुनिस् क्या?
लामाचोर अचबोट हो कि के अरे यो?
लामाचोर अल्चल बोट फुलबारी हाम्रो सहर।
ठ्याक्कै यहाँ दिप उता ड्यामको दाइ, ड्याम साइडहरू सब देखाएर रहेछ। त्यो भन्दाखेरि चाहिँ सकेसम्म त लामाचोरमै उडाएको भए त दामी देखिन्थ्यो भनेपछि
होइन आफ्नो ठाउँको पोखरा त हामी पोखराको हो, त्योमा पनि अब आफ्नो ठाउँको नाम लिदियो भने झनै ओए मा हुन्छ नि त।
होइन त। हो हो झन् पोखरा त ल पोखरै, तर ठाउँ म बस्ने ठाउँ लामाचोरहरू चाहिँ उयो भयो नि त त्यो।
त्यही भएर बाहिर अरू त बाल नदिएर पो।
अनि फर्स्टमै लामाचोर अल्चो हो त्यो।
त्यो पनि सही हो, सही
धन्यवाद लामाचोरको नाम लिनुभएकोमा।
हो।
हो त्यो नि हो, लेक साइडको झिलिमिली आँखा मेरो तिरिमिरी। अब त्यो धेरै कुरामा तिरिमिरी क्या फेरि लेक साइडमा अब हिँड्छ केटीहरू तिरिमिरी भइहाल्यो। अब त्यहाँ लेक साइड भनेपछि अब फ्रिडम टाइपको छ नि त दाइ, रातिसम्म हिँड्यो खायो चिलिमिली ढिली के अरे
ज्याप भयो, जोइन पनि खायो होइन, खानेले खान्छ नि त।
झ्याप भयो त्यस्तो के के खायो खाने। अब हामी नखानेलाई चाहिँ त्यो भएन, तर झिलिमिली चाहिँ हुन्छ त्यस उहाँ छिरेपछि चाहिँ दाइ।
लेक्चर गएपछि ल पैसा भयो है फेरि।
पैसा भयो झिलिमिली, नभए अब घरतिर फिलिमिली हो। त्यस यत्तिकै राउन्डिङको लागि चाहिँ गर्दा ठिक छ, पैसा नभएपछि चाहिँ।
हो।
पत्थरको छेउमा बसी रेशम पुल पारी पुलवारी हिँड्छौँ हामी हुल बानी गर्छौँ हामी मनमानी पोखरामा।
त्यस यो चाहिँ हाम्रो पामे जानेको त्यहाँ रातो माटोको तलपट्टि समयको छेउमा।
यो चाहिँ कहाँ होला ट्याक्क पर? या समयको छेउमा उडाएको छ है केटाले।
Now what the fuck, yo, real street talk. It's a P-town bitch. Om Hare Rama, fucking no more drama.
Om Hare Rama भनेपछि चाहिँ ओम
ओम हरे रामा भन्दा नि यहाँ भिडियो चाहिँ मलाई एकदम राम्रो लागिरहेको छ हालसम्म, किनकि हाम्रो चाहिँ भर्खरैको केटाहरूदेखि लिएर हाम्रो एकदम बुढो दाईहरू होइन, अङ्कलहरू, बाजेहरू, हो उनीहरू त एकदम ठुलो नै हो है बाजेहरू।
भिडियो चाहिँ दाइ बुढो पाखा हजुर, त्यस्तो बुढो नि होइन, जस हल्का
हेर न त्यो सबैजनालाई सकेसम्म सबैजनालाई उस हालेर रहेछ कि, रिप्रेजेन्ट गरेर रहेछ कि होइन।
त्यो मिक्स छ दाइ भनौँ न यहाँ उहाँ। हो दाइ
जस्तै अब भर्खरै केटाहरू भनेपछि अब तँ हामी भइहाल्यो आ होइन होइन, त्यो त ठिक छ, आफ्नो उसो हो नि त
हामी भयो, हामीलाई नि यसो राख्नु पाए हुन्थ्यो तर हो त्यो त अब हाम्रो, अब हामीले गर्दा जे गर्दा त्यही हुन्छ नि।
होइन। यस्तो हो नि त, उनीहरूले गरेको मेरो विचारमा के उनीहरूले रिप्रेजेन्ट एउटा यङ्स्टर भनेपछि सबैजना पऱ्यो क्या।
हजुर
अब बुढो अब अङ्कलहरू अब दायाहरू भनेपछि सबैजना दायाहरू बुढो अङ्कलहरू पऱ्यो नि त। त्यो दिदीहरू नआएर राखेको छ कि दिदी बहिनीहरू?
हो दिदीहरू नि छ दाइ एउटा बिचमा एउटा।
ए हो, हो।
टिकटकमा आएको कि मेरो कसम। लाउरेले चाहिँ यस्तै पछाडिबाट यस्तो गर्छ।
हो, बहिनीहरू दिदीहरू पनि राखेको छ कि?
बहिनी मेरो चाहिँ दिदी हो, तपाईँको बहिनी दाइ।
ओ सिटी हेर्नुपर्छ है त। ल ठिक छ। यो कहाँको रहेछ?
म त कहिले खेल्दिनँ फुटसल फेरि थाहै छैन।
त्यही त मलाई पनि थाहा छैन कि यो कतानिरको यो फुटसल हो भनेर।
Westside baby,
अँ, कराते सराते पनि छ है।
कराटे।
आम्बो जम्को। अँ, भेदभाव पनि गरेको छैन है।
भर्खरैको चाहिँ के हो दाइ? भर्खरैको मुस्लिमको हो।
यो कहाँनिरको?
अघि बाजेपाटन ए मियापाटनको।
ए, यो उसको होला, मिया पाटन, मिया पाटनको होला, मलाई थाहा छैन। यो सबजनाले अङ्कलहरू नै हुन्छ नि त, हिन्दूहरू पनि मानिहाल्छ नि अफकोर्स।
जस ढाका टोपी लगाएर बसेको रहेछ।
अहिले त त्यस्तो उस छैन नि त।
हो दाइ।
पहिला पो अब इन्डियन मुस्लिम भनेर ए गर्दै हाल्ने होइन, अहिले पनि गर्छ, नगर्ने होइन।
अहिले पनि गर्छ दाइ, गर्दैन भन्नेहरूले पनि गर्छन्, तर कोही कोही चाहिँ।
तर मेरो जो सबैजनालाई उस गरेर रहेछ, के भन्छ अरे, इक्वल्ली राख्दै समेटेछ सकेसम्म हालसम्म चाहिँ है, हालसम्म।
कोल्याब गरेर सबैको हालसम्म।
Check, check, Laure. मैले पहिलो चुम्मा खाए पोखरामा ताने
मैले के रे?
पहिलो चुम्मा भने चुम्मा अरे।
ए ए मैले पहिले चुम्मा
गाँजाको पहिलो सर्को मैले पोखरामा। मेरा केटाहरू टन्नै छन् है पोखरामा, सायद मरेपछि पनि चल्छु मै पोखरामा। मैले पोखरेली पारा अझै छैन फेरेको, यहाँ माछा पुछ्रेले फेवातालमा ऐना हेरेको। गाह्रो छ
ऊ यही हो कि? यही हो दाइ।
यो सिन।
यो दिदीलाई राख्नु भयो रहेछ एउटा सिनमा।
ए, मेरो पनि दिदी होला भाइ यार, कहाँ यार।
यसो हेर्दाखेरि चाहिँ हो जस्तो लाग्यो दाइ।
यस ठिक हो।
पट्याउन पोखरेली मैसाब, भाग्यमानी त्यो जसको छ पोखरेली च्वाइसाब। झगडा लफडा सबभन्दा तगडा,
त्यो त बक्स पोखरा हो यार।
बक्स पोखरा त्यो सबैलाई इन्क्लुड गरेर दाइ।
टोलमा अखडा नदेखा धेरै नखरा, फुस्केला है बङ्गरा होला फेरि लङ्गडा, खाइन पाइक स्वाइक नदेखा पोखरेलीसँग जङ्गदा। एटम बम लाउरे जेम्सीको बियरबाट, कसम छ दाजुभाइको जङ्गलको शेरबाट, मा कसम मैले कोरेको शब्दको अक्षरबाट, सुन्दैछस् कि पोखराको हुनेवाला मेयरबाट,
के भन्यो दाइ?
लास्टमा के भन्ने, मेयर समथिङ के भन्थ्यो होइन?
हुन्छु मेयर हो कि
कोरेको शब्दको अक्षरबाट, सुन्दैछस् कि पोखराको हुनेवाला मेयरबाट।
हुनेवाला मेयर
काडो हो कि क्या हो?
हो? अब चाहिँ कडा होला जस्तो छ दाइ।
मेयरमा हाम्रो लौरे दाई पनि उठ्ला जस्तो छ है केटा, यसो क्या
यसो भिडियो अब हो कि के हो दाइ होइन?
हो त। अनि हाम्रो बालेन पनि होइन त्यस्तै त थियो त पहिला ऱ्यापमा ए गर्दा गर्दा, अनि जस गरेर देखायो नि त। उसलाई पनि भाइब्स रहेछ भित्रभित्र। मलाई पनि आउँछ केटा, नढाँटी, किनभने मलाई नि म चाहिँ मेयर हुन पाएँ होइन, मान्छेको मैले गर्थेँ जस्तो भाइब्स आउँछ कि।
भित्र भाइब्स दाइ।
त्यस्तै हाम्रो लौरे दाईलाई पनि आएर रहेछ
अब आएको जोस कि लिरिक्स मिलाउनु खोजेको हो कि अब भित्रैबाट आएको भन्ने कुरा चाहिँ दाइ।
होइन।
अब आएरै गर्ने भयो होला।
त्यो जोस आएर त लिरिक्समा राख्यो नि त्यत्तिकै त के भन्छ त नि होइन त।
त नि त्यही त।
अरू ऱ्यापर जस्तो म चाहिँ चाक्कु हानिदिन्छु, मा गाडिदिन्छु यहीँ होइन नि त, होइन त नि।
यत्तिकै
किनकि सबैजनालाई रिस छ नि त भन्नाले मुजी पोखरा यस्तो राम्रो ठाउँ छ, अब प्रगति केही भएन, यो मुजी मेयरले केही गरेन भनेर मुजी भित्रभित्र त आगो बलिरहेको छ नि त।
फुटाइदिन्छु भन्छ नि। हो सबै बुझेर भनेको चाहिँ।
ऱ्यापहरू चाहिँ अलिक राम्रोसँग सुने, मैले चाहिँ अलिकति बुझ्दिनँ कि भन्नाले के, नेपाली त बुझ्छु कि, तर के भन्न खोजेको त्यति।
मैले त त्यो घोसे टाइपको त हल्का बुझ्दिनँ के अरे यस्तैमा। अब अहिले चाहिँ क्लियर सुन्ने छ नि त, जस राम्रो छ।
त्यो पनि होला।
बिट चाहिँ मलाई भाइ हान्नु आएछ दाइ, ढुक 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 गरेर।
जन्मे हुर्के हल्ले हिँडे पोखरामा, पोखरा सिटी, पोखरामा ताले तालको ताल हेर्दै पोखरा।
अब हिरोहरू पनि राखेको छ नि त दाइ।
यो त दामी हिरो हो त, विपिन हरिब हिरो हो त।
विपिन कार्की
अनि यताको पनि उस हो त, के भन्छ अरे हाम्रो कबड्डीमा खेलेछ नि त्यो, के त्यो दाई, अँ दाई दाई भन्ने के,
ए दयाहाङ राईको साथी ज्योति। जस केटा यहाँ चाहिँ जस, तर बिचमा दुईजनालाई चाहिँ किन राखेको? पोखराको दाइ
त्यो त होइन होला यार, थाहा छैन यार।
हो, दुईजनाले चाहिँ राखेको छ। अब के देखाउनलाई हो भन्ने कुरा हो किन? अब पोखराकै हो कि उही पोखरालाई रिप्रेजेन्ट गर्नलाई भन्ने टाइपको कुरा आयो भने हुन त पोखराकै होला।
ए त्यो पनि ए अँ त्यो के होला अब, होला अब होइन होला यार।
के जे होस् राम्रो हो। अब आइदिनु भयो होला। अब उही पोखराले नभए भिडियोमा गरौँ भिडियो गरौँ भनेर बोलाउन नै सक्नुहुन्छ।
अँ अँ त्यो पनि हो।
उही पोखरा यो मैले टिकटकमा हेरेर अनुसार यो पोखराको दाइ त्यो के कन्टेन्ट क्रिएटरहरूलाई गरेको जस्तो लाग्थ्यो,
यो कहाँको के हो यो? हो र पोखरा कन्टेन्ट क्रिएटरहरू हो
त्यस्तै लाग्छ के अरे।
होइन होला, किनकि मैले एउटालाई नै उसमा देखिरहेको छु नि त पोखरा कन्टेन्ट क्रिएटरहरू पनि एउटा पो
हजुर म त कसम ढाँटे दाइ कसलाई पनि चिनेको छैन कि पोखराकै टिकटकरहरूलाई कि।
कहीँ। ए हो, त्यही त हो त भाइ, अब सबैले सबैलाई कहाँ चिन्छ त, होइन त नि?
सबै न्यू फेसहरू। हो, त्यही नै हो।
कतिले तँलाई चिन्न, कतिले मलाई चिन्न, कतिले नचिन्न, त्यो आफ्नो ठाउँमा छ नि त।
तर
तर यहाँ त मैले एउटा अनुहार नै चिनेन होइन होला यिनीहरू समथिङ अब स्कुल सिस्कुलको जस्तो लाग्यो मलाई।
मैले त्यही भन्न खोजेँ। होला दाइ।
त्यस्तै के हो यार।
परेमा लोकल केटो ऱ्यापिङ गल्लीको रेटो West Side bitch. Om Hare Rama, fucking no more drama, no more drama. अब हाम्रो पोखरामा रामा रामा रामा।
त्यो क्यापको।
The story doesn't end here, the hat is the key.
त्यो कि चाहिँ लास्टमा जस भिडियोको खतरा भनेको चाहिँ ह्याडै हो क्या दाइ।
खै के हो यो त बुझिनँ यार। सक्यो।
सक्यो दाइ। पोखरा बक्स पोखरा दाइ त्यो चाहिँ होइन। सकिएछ। ऊ एपै रहेछ क्या दाइ।
एप रहेछ, ल ठिक छ।
उही पोखरा
पोखरा कम्युनिटी एप। ल केटा, पर्सनली मैले गीत सुने भ्याएँ सबै कुरा होइन।
हजुर दाइ।
यसमा राम्रो र नराम्रो लागेको गीतहरू चाहिँ, गीत चाहिँ 3 मिनट्स 45 सेकेन्ड्सको रहेछ। अब यताउता उसहरू कट गऱ्यो भने चाहिँ के अरे इन्ट्रो सिन्ट्रो कट गऱ्यो भने धन्न धन्न
त्यही 2:50।
3 मिनट जस्तोको रहेछ।
अँ दाइ।
3 मिनट जस्तोको रहेछ कि इन्ट्रो सिन्ट्रो यताउता गऱ्यो, इन्ट्रो र लास्टको इन्डिङ यताउता गऱ्यो भने चाहिँ।
तर दाइ यो गीत चाहिँ म्याक्स त्यो केमा भनेपछि चाहिँ यो एपको रिप्रेजेन्ट गर्न लाग्यो जस्तो लाग्यो चाहिँ मलाई चाहिँ।
अँ, त्यही जस्तो लाग्यो मलाई पनि। मेनली चाहिँ एपको लागि गाए जस्तो लाग्यो भन्नाले उही पोखरा भनेपछि एप पनि रहेछ होइन, जुन चाहिँ होइन। अब हाम्रो यो थिङ्किङ रङ पनि हुनसक्छ होइन।
हुनसक्छ।
रङ छ भने चाहिँ सरी गाइज होइन, हामीले जे बुझ्यो त्यही भनेको है। ओभरअल गीत चाहिँ मलाई एउटा गीत छ कि मैले अघि नै पनि तँलाई भनेको थिएँ नि त, स्टार्टिङ सबै गीत भएन कि एउटा हाम्रो के भन्छ अरे इन्डियन गीत छ कि राजकुमारीको सिटी स्लम हो कि त्यो अगाडिको ट्युन चाहिँ त्यस्तो लाग्यो। त्यो के अरे यो गीत के
राजकुमारी।
टाङ सुरुको त्यो अरू भाका होइन कि त्यो सुरुको मात्र त्यो के अरे
राजकुमारी एफटी डिभाइन होइन?
Divine city slum.
Hello पख एकछिन, हामी यहाँ रिएक्सन गर्दैछौँ।
हल्का यो हल्का त्यो मात्र।
हजुर दाइ।
यो भएको चाहिँ त्योसँग एकदम म्याच खाना गर्छ होइन। हुन त इन्सपिरेसन लिएको होला होइन, जसले पनि लिन्छ अफकोर्स, त्यो त not bad होइन।
Not bad.
अनि गीत चाहिँ 3 मिनट 45 सेकेन्डको भए पनि एकदम छोटो लाग्यो कि, किनकि
हामी चाहिँ भिडियोमा भुल्यौँ कि दाइ, भिडियो बबाल लाग्यो नि त।
भिडियो चाहिँ एकदम A1 बनाएको छ है, किनकि म्याक्सिमम् चाहिँ सबैजनालाई जोडेर बनाएको रहेछ गीतमा चाहिँ होइन। अलिकति भिडियोमा नदेखाएको चाहिँ हाम्रो दिदीबहिनी साथीहरूलाई चाहिँ नदेखाएको रहेछ, दाजुभाइ होइन, अङ्कल बाजेहरूलाई मात्रै देखायो। हल्का हाम्रो दिदीबहिनी पनि छ पोखरामा। फेरि पोखराको के भन्छ अरे
दिदीबहिनीहरू रिसाउनु होला हामीलाई भिडियोमा राख्नु एउटा भयो भने होइन, एउटा त
एउटा राखे हो तर अलिकति
नराम्रो सोच टाइपकोमा, नराम्रो त के भन्नु दाइ, लिरिक्समा सो अफ हान्नको लागि मात्र कि जस अब हाम्रो त्यो दाइहरूलाई
मेरो विचारमा चाहिँ त्यो लेक साइडमा झिलिमिली भन्दाखेरि त्यहाँ राख्नुपर्ने हो क्या।
त्यो बेला राख्दा ठिक हुन्थ्यो दाइ, तर दामी ओभरअल मलाई राम्रै लाग्यो दाइ।
गीत चाहिँ एकदमै राम्रो छ। राम्रो भन्दा नि मलाई चाहिँ अर्को कुरा उस नबुझेको चाहिँ अलि लिरिक्स चाहिँ धेरै भइदिएन जस्तो लाग्यो क्या।
लिरिक्स अँ दाइ।
लिरिक्स चाहिँ एउटा चाहिँ हाम्रो लहरे दाइले चाहिँ त्यो रङ्गशालामा चाहिँ हानेछ होइन, त्यो के अरे हुर्के म पोखरामा मेरो पहिलो गाँजा के अरे अब के अरे चुप्पा पोखरामा, त्यो पछि चाहिँ मैले चाहिँ त्यो मेयर सुनिरहेछ हुनेवाला मेयर हो कि समथिङ, त्यो बाहेक चाहिँ मैले अरू चाहिँ नोटिस गरेन कि भन्नाले लिरिक्समा के, तर धेरै जस्तो चाहिँ त्यही पोखरामा भनेर भनेर हानिरहेछ होइन।
चुप्पा मर्छु म पोखरामा भन्ने पोखरा भन्ने
त्यही हो, अलिकति उस नबुझ्यो, नत्र ओभरअल गीत चाहिँ बवालै छ है। त्यस्तो अब 10मा 10 चाहिँ म भन्दिनँ गीतलाई चाहिँ होइन, किनकि पोखरालाई रिप्रेजेन्ट गरेर गाइहालेपछि अझै माकुरी होइन मा
जस अब पोखरालाई रिप्रेजेन्ट गरेर हामीलाई मन परेको नि हो एक किसिमको टाइटलै मन पऱ्यो हामीलाई एउटा भनेको चाहिँ।
हो, दामी लागेको नि।
अरू भनेको चाहिँ अब त्यही हो, लिरिक्स चाहिँ हल्का फुल अन भारमा भाइब्स हान्यो भने मजा आउँथ्यो दाइ अझै होइन। जस अब हाम्रो ठाउँ पनि, मेरो ठाउँ पनि लामाचो रिप्रेजेन्ट पनि भएछ, त्यो झनै मजा आयो। अनि जस मलाई झन् जेम्सी दाइ त पहिलादेखि सुनिराखेँ दाइ, रमाइलो लाग्यो, मजा आउँछ। अनि लाउरे दाइ पनि मजा मन परिरहेको छ दाइ बेला बेला, पहिला पहिला मन पर्थ्यो, आजकल त मलाई मन पर्दैन भन्दा नि दाइ मैले सुन्दैन कि दाइ लाउरे दाइको चाहिँ खासै। पहिला चाहिँ आउँथ्यो, अहिले चाहिँ दाइ जस बजारै जेम्सी दाइले त थाहा नि त, त्यही भएर जेम्सी दाइको चाहिँ हल्का आउने बित्तिकै सुन्नु मन लाग्छ क्या मलाई।
जस कस्तो रहेछ यो पालि कस्तो झारे रहेछ होइन,
के भनेछ दाइले भनेर टाइपको मनमा घुसघुस हुने क्या दाइ।
जस गीतले चाहिँ निकै मार्केट खाइरहेको छ। त्यो 2 दिनमा 378K views, जुन चाहिँ एकदमै बवाल हो होइन। आउने दिनमा चाँडै मिलियन भ्युज कटोस्, छुइहाल्छ नि केटा हो यार।
यो छुन्छ जस्तो होला यसो हेर्दा दुईजना चलबलेहरू है।
तर एउटा कुरा झ्याउ भनेको चाहिँ हाम्रो यही एपले गर्दा झ्याउ भयो जस्तो लाग्यो कि मलाई चाहिँ के एप उही पोखरा भनेपछि चाहिँ होइन, उही पोखरा त बुझेँ कि
स्पोन्सर हो हामीले थाहा पायौँ दाइ, हो स्योरै हो दाइ।
स्पोन्सर त होला, स्योरै होला।
नभए दुईजनाको मात्रै आफ्नै धुनमा गरेको भए चाहिँ उही पोखरा हुन्थेन कि गाइज।
त्यो भएर
त्यो पोखराको रिप्रेजेन्ट हुन्थ्यो तर पोखरामा भन्नेबाट चाहिँ स्टार्टिङ हुन्थेन जस्तो लाग्यो दाइ। अलिकति ब्याङबुङ गुन्डा टाइपको हुन्थ्यो जस्तो लाग्यो दाइ।
अलिकति
तर उही पोखरा भन्दा नि राम्रै सुन्यो दाइ। अब तपाईँ र म उही पोखरा, हामी पोखरा भयो नि त दाइ, त्यही भएर उही पोखरा।
उही पोखरा भन्छ, हामी पोखरा भयो नि त। अनि गीतको चाहिँ बेस्ट पार्ट के लाग्यो त?
गीतको बेस्ट पार्ट मलाई दाइ भिडियो बबाल लाग्यो एउटा कुरा त, भिडियो बबाल जो सबै ठाउँहरू देखाउनु नि भयो पोखरामा सक्यो।
सकेसम्म भिडियोमा कति क्याप्चर हुन सक्छ त्यति चाहिँ देखाएको छ।
सबै। अनि प्लस हाम्रो पोखरामा के के डट बाइक बुलेट चल्छ, चलपल्यो भनेको त्यही हो दाइ, दुइटा बाइक मेन अरू बाइक नि छ धेरै जस्तो, पल्सरहरू पनि छ, के के पनि छ, ड्युकहरू छ, तर सो अब जस चलपल हानिराखेको अहिले फिलहाल भनेको चाहिँ डट र बुलेट चाहिँ टक्क छ भिडियोमा।
दुईटा मेनली, अरू नि चल्छ।
अनि त्यही हो दाइ, राम्रो लाग्यो अरू चाहिँ सब भिडियो बबाल लाग्यो, ड्रोन सटहरू बबाल छ, अरू त दाइ त्यस्तै अब
ठिक छ गीत चाहिँ।
बबाल छ दाइ।
त्यही हो केटा। अनि अर्को कुरा चाहिँ अब उयो पोखरा भनेर गाइसकेको छ होइन, एकदम सबैजनाले माया देखाइदिनु होला यो गीतलाई पनि है। अनि हाम्रो लौरे दाइले यो उस भिडियो हेरिरहेछ भने चाहिँ होइन कपिराइट नहानिदिनु होला।
ओ मेन भनेको हामी यत्रो हेर्नु त 20 मिनट भइसक्यो बोल्यो पनि कपिराइट हान्थ्यो भने त हाम्रो मन दुख्छ नि त दाइ फेरि।
भाइको फेरि मायाको यार रोजीरोटीमा लात हान्ने काम चाहिँ नगर्नु होला होइन। अनि हाम्रो जेम्सी भाइको पनि बबाले थियो जस भाइले चाहिँ तर धेरै उस चाहिँ हानेन क्या।
हो सबैभन्दा सानो है।
उस चाहिँ त्यस्तो धेरै हानेन यो गीतमा चाहिँ, किनकि उसको ग्याङ्स्टर भाइब्स भन्दा पनि त्यो धेरै उस हानेन क्या, त्यो के भन्छ लिरिक्स क्या।
ग्याङ्स्टर भाइ।
यो गीतमा कहाँ धेरै लिरिक्स सुन्न पायो त नि, पाएन नि त।
त्यो लिरिक्स त सुने त धेरै जस्तो चाहिँ मलाई सुने भनेको पोखरामा मात्र सुनेको कि दाइ।
तर मलाई नलाग्ने किनभने यो गीतभन्दा त्यो अर्को गीत बेटर लाग्छ क्या। चञ्चले चञ्चले त्यो गीत चाहिँ अति लाग्छ कि त्यो पनि पोखरालाई रिप्रेजेन्ट गरे हो नि त।
ए जेम्सीकै ए मलाई चाहिँ दाइ जेम्सी दाइको चाहिँ अहिले भर्खर अहिले लेटेस्ट आएको चाहिँ त्यो तिमी बिना भन्ने छ कि दाइ, दामी तिमी बिना जिउन सिकेँ मैले भन्ने।
ल केटा, यो अरू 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 यो हामी यो गीतको मात्रै कुरा गरौँ होइन।
यो गरौँ अरू नगरौँ, अहिले यो मात्रै गरेको हामीले। अब भन्नु त अब
त्यही हो केटा। अब अन्तिममा चाहिँ अब एउटा कुरा पनि हामी एनाउन्स गर्दैछौँ। अब यो गीत त भइहाल्यो क्या, पोखरालाई रिप्रेजेन्ट गरेको चाँडै चाँडै चाँडै
चाँडै हामीले पनि पोखरालाई रिप्रेजेन्ट गरेर हामी दाइ र मैले एउटा गीत गर्ने सोचिरहेका छौँ होइन, हुन्छ त्यो चाहिँ हाम्रो भिडियोसँगै आउँछ दुईजनाकै।
सोचिरहेको छौँ, चाँडै हुन्छ त्यो भिडियोसँगै आउँछ। हाम्रो भाइकोमा आउन पनि सक्छ, मेरोमा आउन पनि सक्छ, जता आउन पनि सक्छ,
जता पनि आउँछ तर स्योर आउँछ, बबालै हुन्छ भिडियो चाहिँ, लिरिक्स नि बबाल हुन्छ दाइको र मेरो।
स्योर आउँछ।
पोखरामा के के भइरहेको छ, पहिला के के थियो दाइले भन्छ, म चाहिँ हल्का होइन दाइ त्यस्तो थाहा पाएन, जानी बुझेको देखेकोहरू।
त्यस मैले जाने बुझेको अलिकति उटपटाङ चिजहरू होइन,
त्यो छाडा त्यस्तो चाहिँ वाइल्ड छाडा नि हुन्न, हल्का फुल्का चाहिँ अब हुन्छ मुजी सुजी भन्ने तहरू त त्यस्तो त्यस्तो।
हल्का फुल्का चाहिँ हुन्छ। दादा भइसकेपछि हुनै पर्ने हुनेछ त्यो चाहिँ। हाम्रो चाहिँ मेन इन्ग्रिडियन्टै त्यही हो।
पोखरामा चल्ने भनेको मुजी भन्ने हो नि त फेरि शब्द नर्मलै अब मुजी त हामीले अब यतिकै नमस्ते टाइपको भाषा भयो नि भयो कि दाइ, भेट्ने त कहाँ मुजी भन्छ नि त, त्यस्तो टाइपको होइन नि दाइ।
मुजी त एकदम उस हो नि पोखराको। हो
अब बुढोहरू नमस्ते भन्छ नि दाइ, अब हामी केटाहरू के दाइ के छ मुजी भन्छ नि त, हो त्यसलाई नमस्ते अब हाम्रो भाषामा चाहिँ यो रेस्पेक्ट भनौँ न।
डिसरेस्पेक्ट होइन, साथीभाइको माया।
हो जस अब हाम्रो आउने गीतमा त्यस्तो नर्मल त्यस्तो त हुन्छ दाइ, अब वाइल्ड छाडा नि हुन्न।
त्यसको चाहिँ हामी चाँडै अपडेट गर्नेछौँ होइन।
अपडेट
होपफुल्ली अब त्यो गीत पनि अब केटाहरूलाई हामीले चाँडै नै पस्काएर दिन पाऊँ। यो चाहिँ हाम्रो आज भर्खरैको सोच थियो कि, किनकि होइन बस्दा बस्दा सोच हामीले पनि हान्नुपर्छ एउटा होइन।
पाम अघि बस्दा बस्दाको सोच थियो।
मलाई पनि इन्ट्रेस्ट भएको मान्छे हो, सोहोर सोहोर यताउता लोडा लसुन भए पनि होइन ट्राई गरेर के भयो र होइन त नि, ट्राई गरेर के भयो त होइन, त्यही भएर त्यो गर्नेछौँ के अरे होइन।
हजुर ट्राई गर्न के भयो दाइ? हजुर दाइ
यति भन्दा आजलाई अति नै signing out from today's episode of के अरे song reaction Laure X feature Laure X Jemcee we Pokhara, produce by Youngest Beat, new song 2026 है, जुन चाहिँ एकदमै राम्रो लाग्यो।
song reaction Yogesh.
मैले चाहिँ रेटिङ दिनु पर्दाखेरि चाहिँ 5मा 4 दिन चाहन्छु, एकदमै राम्रोवाला 4 है, किनकि अब त्यही त हो नि, केटीहरू देखाइदिन क्या हाम्रो होइन।
अनि दाइ मलाई त अब केटीहरू खासै हेर्न नि मन छैन दाइ।
होइन मन छैन, तर हाम्रोमा पोखरेली नानीहरूलाई हल्का होइन अलिक भरोसा भने जस्तो कि होइन, त्यो चाहिँ अर्कोचोटिकोमा चाहिँ याद गर्नु होला होइन त।
आएको भए चाहिँ जस नानी र पानीको हुँदैन भरोसा। गर्नु होला। अब हाम्रो नि आउँदैछ छिटै, हामीले त्यो भनिरहेको छौँ होइन दाइ, कहिले आउँछ
हामीले अपडेट गरिरहेको छौँ होइन। अनि यता कतै हामीले मैले बिर्सेन भने सन्जोग भाइको च्यानलको उस पनि राखिदिन्छौँ, सुन्न सक्छ भाइको कस्तो उस छ, प्रतिक्रिया त्यहाँ पनि दिन सक्छ।
त्यहाँ अब त्यो राम्रो लाग्यो राम्रो, नराम्रो लाग्यो नराम्रो छ भनेर अझै गर्छु राम्रो भन्ने हुन्छ मलाई नि दाइ।
हो, त्यही हो, अपकमिङ हो के अरे भाइ पनि अब जस गर्दैछ आफ्नो उसमा गर्दैछ के अरे। अब कुन दिन उस हुन्छ, हिट खान्छ त्यो थाहा छैन होइन। के थाहा कहिले पनि नखान पनि सक्ला, के थाहा आजको भोलि खान्छ कि होइन।
त्यही त दाइ।
त्यो त अब कतिखेर कसको भाग्यमा के हुन्छ थाहै हुँदैन नि त। त्यही हो केटा, यति भन्दा आजलाई यति नै। सी you tomorrow, बाटोको सयो म्याजाग्ने। Peace out.